जयमसी साथीहरू अनि दाजुभाइ इष्टमित्र, नयाँ हप्ताको नयाँ सोमबार अनि नयाँ सोमबारको मेरो नयाँ अभिवादन अनि फेरि पनि जयमसी सबैलाई। आज फेरि पनि ब्याक टु my meditation, मेरै जो मैले अध्ययन गरिराखेको थिएँ, ध्यान गरिराखेको थिएँ, त्यसैमा म फर्केर आउँदैछु है त। अलिकति केही कुरोहरू हामीले सिकिराखौँ, जानिराखौँ। तपाईँहरूसँग कुरा गर्दाखेरि म पनि सिक्छु अनि म पनि जान्दछु। त्यही कारण एक दुईवटा पद बाइबलबाट, पहिलो यूहन्ना, First John, the epistle of First John, and I was meditating on chapter 2। अनि मेडिटेसनमा आउँदै आउँदै अहिले चाहिँ I am at verse 22, 2, 22, and maybe I'll do 23, 24, wherever I can. But I don't want to make video very long because it will be boring to you. And most of us nowadays, we don't have time for lengthy things. So we prefer short videos, not a problem. I'll try to keep it short. 22, it reads, 22 पदले यसरी पढ्छ, Who is a liar but he that denieth that Jesus is the Christ? He is Antichrist that denieth the Father and the Son. I'll just stop here. म खालि यहीँ रोकिन्छु है त। नेपालीमा पनि मैले तपाईँहरूलाई पढेर सुनाइदिएँ भने अझै सजिलो हुन्छ। नेपालीमा यसरी लेखेको छ अहिलेको नयाँ यो अनुवादमा, झुट अरू को हो र, झुट अरू को हो र त्यो बाहेक जसले यीशु नै ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा इन्कार गर्छ, जसले पिता र पुत्रलाई इन्कार गर्छ त्यही नै ख्रिस्ट विरोधी हो। So who is a liar? ढटुवा को हो? साधारण सिम्पल भाषामा भन्दाखेरि ढटुवा चाहिँ को हो त? बाइबलले यहाँनिर भर्सले त्यही भन्दैछ, ढटुवा चाहिँ तिनीहरू हुन् जसले प्रभु येशूलाई ख्रिस्ट भन्न इन्कार गर्छन्। Jesus Christ. There is a special meaning in the name, in each word of the name. धेरै महत्त्वपूर्ण त्यहाँनिर अर्थ छ। अनि यसमा यदि कसैले त्यो कुरालाई इन्कार गर्छ भने प्रभु येशू चाहिँ ख्रिस्ट हुनुहुन्न, ख्रिस्ट होइन भन्ने कुरोहरू उनीहरूले इन्कार गर्छ भने ढटुवाहरू तिनीहरू नै हुन्। They are the liars. अब यो ख्रिस्ट भन्ने कुराहरू चाहिँ के हो त? ख्रिस्ट भन्ने अस्ति पनि मैले मेरो अगाडि भिडियोमा पनि भनेको छु, ख्रिस्ट भनेको अभिषिक्त जन, जसलाई अभिषेक गरेको छ त्यो काम गर्नको लागि। अनि के को लागि अभिषेक गरेको हो प्रभु येशू ख्रिस्टलाई भन्दाखेरि चाहिँ मान्छेहरूको पाप क्षमा गर्नको लागि, पाप क्षमा गर्नको लागि। He is anointed, unctioned to forgive our sins. His blood washes our sins. उहाँको रगतले तपाईँ र मेरो पापलाई धोइदिन्छ। परमेश्वरले स्पेसल अथराइजेसन अर्थात् त्यो प्रिभिलेज चाहिँ प्रभु येशू ख्रिस्टलाई दिनुभएको हो। ख्रिस्ट हुनुहुन्छ उहाँ। अनि यो किन भनिएको भन्दाखेरि धेरै गुटका मान्छेहरू थिए पहिले पहिले, उनीहरूले के भन्थे भन्दाखेरि प्रभु येशू ख्रिस्ट त कसैले मत्ती 11 अध्यायमा तपाईँले आएर हेर्नुभयो भने कसैले त प्रभु येशू ख्रिस्टलाई त घिचुवा भनिकन भन्थे क्या, घिचुवा। उहाँले खाना खानुभयो, हामी जस्तै खानुभयो, हामी जस्तै पिउनु भयो भन्दाखेरि उनीहरूलाई त घिचुवा लाग्यो। प्रभु येशू ख्रिस्ट उनीहरूले त्यो अर्थलाई बुझेन, उनीहरूले त्यो व्यक्तित्वलाई बुझेन, घिचुवा भने। अनि कतिले चाहिँ के भन्थे भन्दाखेरि ए ऊ त कसको है, युहन्नाको छोरा, ए के सरी जोसेफको छोरा, युसुफको छोरा, मरियमको छोरा भनिकन कतिले भन्थे। मत्ती 16 अध्यायमा मैले अलिकति पढेर सुनाएँ है त तपाईँहरूलाई। पछाडि गएर तपाईँहरूले पनि जसै यो वचन अर्थात् यो मेसेज सन्देश तपाईँले सुन्नुहुन्छ है, त्यति बेला तपाईँहरूले त्यसलाई फर्काएर हेर्न सक्नुहुन्छ। पहिले चाहिँ म मत्ती 11 अध्यायको 19 पदलाई पढेर सुनाउँदैछु। The Son of Man came eating and drinking, and they say, behold a man gluttonous and a wine bibber. मानिसको पुत्र खाँदै र पिउँदै आए, अनि तिनीहरूले उहाँलाई घिचुवा र रक्सी धोकुवा भने भनेर प्रभु येशू ख्रीष्टले भन्नुहुन्थ्यो क्या है। A friend of publicans and sinners. अनि साधारण सिम्पल पब्लिकहरूको उता साथी। राजा कहिले भिखारीको साथी हुन्छ? राजा कहिले खेतीवालको साथी हुन्छ? राजा कहिले रिक्सावालको साथी हुन्छ? ऊ त पब्लिकेन्सहरूको साथी भनेर उनीहरूले त्यसमा पनि औँला उठाए है। And publicans and the sinners, ऊ त पापीहरूको पनि साथी। परमेश्वर भन्छ, फेरि पापीहरूसँग पनि हुलमेल छ, पापीहरूसँगै हिँडिराखेको छ, पापीहरूसँगै बसेर खाइराखेको छ। एकजना व्यक्ति थिए मत्ती भन्ने, उनी चाहिँ महसुल ट्याक्स कलेक्टर थिए। अनि त्यो ट्याक्स कलेक्टर चाहिँ मान्छेको दिमागमा के पसेको थियो भन्दाखेरि चाहिँ यिनीहरू सबै पापीहरू हुन्, यिनीहरूले घुस लिन्छन्, यिनीहरूले पैसा लुट्छन् भनेर उनीहरूले सोच्थे। अनि प्रभु येशू ख्रीष्टको उहाँ चेला हुनुहुन्थ्यो, अनि उहाँसँग सम्पर्क हुँदाखेरि अर्थात् उहाँसँग सङ्गति हुँदाखेरि उनीहरूलाई त्यो एउटा तितो कुरा लागेको थियो, यो मान्छे त पब्लिकनहरूको साथी, यो मान्छे त है पापीहरूको साथी भनेर उहाँलाई त्यसरी उनीहरूले त्यस्तो प्रकारको नकारात्मक दृष्टिकोणले प्रभु यीशु मसीहलाई हेर्थे। कसैले त्यसो भन्थे भने अरू कतिले चाहिँ के भन्थे भन्दाखेरि फेरि मत्ती 16 अध्यायमा आएँ है त म है, मत्ती 16 अध्यायमा पनि उनीहरूले के भन्थे भन्दाखेरि, let me come to Matthew 16, Matthew 16 को 13 अनवर्ड्स, मत्ती 16 अध्यायको 13 पदबाट म पढ्दैछु है। When Jesus came into the coasts, disciples saying, coast of Caesarea Philippi, he asked his disciples saying, Whom do men say that I, the Son of Man, am? उहाँका चेलाहरू वरिपरि हुनुहुन्थ्यो। अन्त त्यति बेला प्रभु यीशु मसीहले उनीहरूको मन चोरेर भन्नुभयो, मन छालेर, मान्छेहरूले म को हुँ भनेर तिमीहरूले भनेको सुनेका छौ भनेर उहाँले उनीहरूलाई सोद्धाखेरि उनीहरूले के के आन्सर दिए भन्दाखेरि चाहिँ, एन्ड they said, कसैले भने, some say that thou art John the Baptist, तपाईँ त त्यो बप्तिस्मा दिने यूहन्ना पो हुनुहुन्छ भनेर कसै कसैले भन्छन् भनेर कसैले भन्यो। त्यहाँदेखि फेरि अर्कोले के भन्यो भन्दाखेरि, some say you are Elias, तपाईँ त एलिया अगमवक्ता हुनुहुन्छ, जो चाहिँ एलिसाले हेर्दा हेर्दै उनी स्वर्गरोहण भएका थिए, तपाईँ त एलिया फर्केर आउनुभएको पो भनेर भन्छन् त कोही मान्छेले। अनि कसैले के भन्छन् भन्दाखेरि, and others Jeremias and one of the prophets, अनि अरूले चाहिँ तपाईँलाई यर्मिया पनि हो भनेर भन्छन्। अर्थात् अरू कतिले चाहिँ तपाईँ कोही अगमवक्ताहरू मध्येमा एक हुनुहुन्छ भन्ने कुरोहरू। जब उहाँले त्यो अचम्म अद्भुतको काम गर्नुहुँदै थियो, he was not only prophesying, but he was doing the things that were very, very miraculous and they were out of the reach of human being. यस्तो अद्भुत काम गरिराख्नु भएको थियो, त्यो चाहिँ अति नै अद्भुत छ, अति नै अचम्मको थियो। अनि त्यो चाहिँ मान्छेको शक्तिदेखि बाहिरको काम गर्दाखेरि उनीहरूले उनीहरूलाई त के देखे? प्रभु यीशु मसीहलाई देखे है, यिनी त कुनै है एलिया जस्तो अगमवक्ता, यर्मिया अगमवक्ता जस्तो, कुनै एकजना अगमवक्ता जस्तो। अनि कतिले चाहिँ के भने, यिनी त यूहन्ना बप्तिस्मा दिने यूहन्ना पो हुन् त भनेर कतिले भन्ने यस्तो कुरोहरू हुन्छ हो प्रभु तपाईँको त बाहिर भनेर उनले भने। अनि त्यति बेला प्रभुले सोध्नुहुन्छ, He said unto them, but whom say ye that I am? तर तिमीहरू चाहिँ म को हुँ भनेर भन्छौ त भन्दाखेरि त्यति बेला पत्रसले के भन्छ भन्दाखेरि, Peter, Simon Peter, he says, "Thou art the Christ, the Son of the living God." तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। सही पहिचान पत्रसले दिएका प्रभु येशू ख्रिस्टको बारेमा। अनि यदि यो पहिचान कसैले इन्कार गर्छ, यो प्रकारले प्रभु येशू मसीहलाई चिन्न उसले इन्कार गर्छ, केवल प्रभु येशू मसीहले एउटा अगमवक्ताको रूपमा हेर्छ, प्रभु येशू मसीहले एउटा कार्पेन्टरको रूपमा अर्थात् एउटा रिलिजियस लिडरको रूपमा मात्रै हेर्छ भने he is a liar. ऊ चाहिँ ढटुवा हो, ऊ झुट हो। म चाहिँ मेरो प्रभु येशू मसीहलाई के रूपले हेर्छु? He is the Christ, the Son of the living God. उहाँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरका पुत्र हुनुहुन्छ, जसले मेरो पापलाई क्षमा गर्नुभयो। मैले पापको क्षमा मागेँ उहाँसँग, मेरो पापलाई क्षमा गरिदिनु भयो। मैले मुक्ति पाएँ, मैले उद्धार पाएँ। छातीमा हात राखेर भन्दैछु, मैले एकपल्ट मरेर दोस्रो जीवन पाएको। प्रभु येशू मसीहसँग मेरो आम्ने सामने जम्का भेट भएको। He revealed the heaven to me. उहाँले मलाई स्वर्ग देखाउनु भयो, उहाँले मलाई त्यो नरकको दृश्य देखाउनु भयो। And he told me, go back, because there are so many diamonds lying in the streets of America. अमेरिकाको गल्ली गल्लीमा धेरै हिराहरू लडिराखेका छन्, ती हिराहरूलाई तिमीले बटुल्नुपर्छ। तपाईँ र म पापी छौँ, तपाईँ र म निकम्मा छौँ, तपाईँ र म ठगिएका छौँ, लुटिएका छौँ, त्यागिएका छौँ। तपाईँ र मेरो जीवनमा अशान्ति छ, अशान्तिले मरमराइराखेका छौँ हामी, अनि आशा छैन भन्ने त्यही कुरा मनमा लिएर हामी बसिराखेका छौँ। तर प्रभु येशू ख्रिस्टले, परमेश्वर पिताले तपाईँ र मलाई हिराको रूपमा हेर्नुहुन्छ। You are very very valuable in his sight. उहाँको दृष्टिमा तपाईँ अति नै बहुमूल्य हुनुहुन्छ। अर्को एक ठाउँ त बाइबलले के भन्छ भन्दाखेरि, जो जो प्रभु येशू ख्रिस्टमा चुनिएका लोगहरू छन् उनीहरू त आँखाका नानीहरू। तपाईँ र म आँखाका नानी, परमेश्वरका आँखाका नानीहरू। How dearly you love the pupil of your eye. तपाईँले आफ्नो आँखाको नानीलाई कति साह्रो माया गर्नुहुन्छ, केही तपाईँले त्यहाँनिर आउन दिनुहुन्न, कति जोगाउनुहुन्छ होइन? आज परमेश्वरको लागि तपाईँ र म त्यति नै प्रिय हो, प्रिय हो है। त्यही कारण प्रभु येशू ख्रिस्ट चाहिँ ख्रिस्ट हुनुहुन्छ। अरू कतिले है विभिन्न प्रकारको उयोले सम्बोधन गरिराखेका थिए। एक दुईवटा पद म त्यसैको भेरिफिकेसनको लागि अझै पनि पढिदिन्छु। यूहन्ना 7 अध्यायको 40 पदमा आउँदैछु है त म है। यूहन्ना 7 अध्यायको 40 पदमा I am just referring, I am very forgetful, therefore I just kept a small note here. 7 अध्यायको 40 पदमा प्रभु येशू मसीहको चिनारी कुन प्रकारले दिँदै थिए भन्दाखेरि चाहिँ 40मा, many of the people therefore when they heard this saying said of a truth this is the prophet. है, यिनी त अगमवक्ता हुनुहुन्छ भनेर धेरैजनाले भन्ने गर्थे अरे। फेरि when I go back to Matthew 16, मैले मत्ती 16 अध्यायमै फर्केर गएँ भने यहाँनिर यहाँ धेरै कुरोहरू छ, थुप्रो कुरोहरू लेखेको छ, and it becomes a long long thing, so which I do not want to make. So if you have believed Christ, but if you still just consider him one of the deities, कुनै एउटा ईश्वर मात्र हो भन्ने ख्रिस्ट तपाईँलाई लागिराखेको छ, तर तपाईँले म क्रिस्चियन हुँ भनेर भन्नुहुँदैछ भने you are still misguiding your thoughts. तपाईँले आफ्नो विचारलाई अझै पनि कुबाटोतिर, तपाईँले कुमार्गतिर लगिराख्नु भएको छ। Lord Jesus Christ is not a deity, He is not an ordinary God, not a simple God. He is the creator God. He is the creator of the universe. He is the creator of everything. उहाँ नै सब कुराका उद्धार, उहाँ नै सब कुराका सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ है। यो कुरा हो यो। So do not take it otherwise. If you are a Christian, accept him as Christ. If you are not a Christian, तपाईँ क्रिस्चियन हुनुहुन्न, तपाईँले बाइबल, कतिले बाइबल पढ्नु भएको छ, तर बाइबललाई तपाईँले साधारण पुस्तक शास्त्रको रूपमा तपाईँले लिनुभएको छ। प्रभु येशू ख्रिस्टलाई पनि एउटा साधारण धर्मावलम्बी अर्थात् धार्मिक लिडर तपाईँले हेरिराख्नु भएको छ भने he is not a religious leader. He did not come to preach religion. He did not come to give religion. In fact, he came to the world to give us eternal life. उहाँ हामीलाई धर्म, कर्म, संस्कार अनि अर्थात् परम्परा दिनको लागि आउनुभएको होइन। उहाँले तपाईँ र मलाई अनन्त जीवन, उद्धार, मुक्ति, सत्य, शान्ति दिन आउनुभएको हो। यदि प्रभु येशू ख्रिस्टलाई आजको दिनसम्म तपाईँले विश्वास गर्नुभएको छैन भने आज नै विश्वास गर्नुहोस् अनि त्यो मुक्तिको हकदार हुनुहोस्, भागीदार हुनुहोस्। स्वर्ग तपाईँको लागि खुल्ला छ। प्रभुले तपाईँलाई आशिष दिएका हुन्। अर्को भिडियोमा फेरि भेटौँला। जय मसीह।